बच्चालाई पनि लिएर गएको छ कि त्यहाँ पुरै छाला छ है, ड्याडीले बोकेर लिएर गएको छ, कति मजा लाग्ने। यो एउटा पुन्टे हेर नि यहाँ।
हुन्छ नि, एकदम फर्मल भएर आउनु पर्दो रहेछ। यहाँ केही आउनु पाइँदैन। मैले यो त पाइन्छ होला भनेको थिएँ, अब म ज्याकेट लगाउँछु जस्तो बाहिर। I'm so sad.
गर त गर। कुरा लिन आएको होइन, कति राम्रो क्या हार्मफुल टोबेको सोल्ड here भनेर देखाएकै छैन क्या
Harmful and addictive tobacco.
है, यहाँ देखाएकै छैन, बन्द गरेर राखेको छन् क्या। नाइस है
बच्चाहरूले नहेरोस् भनेर।
मान्छे, राम्रो हो क्या त्यस्तो कुराहरू अहिले छोपेर राखेको।
तर गाँजा चाहिँ फेरि
गाँजा चाहिँ फेरि खुल्ला खुल्ला छ है यहाँ। Big Buddha. Yeah. Thank you so much. It was nice to stay over here. Huh? कस्तो पनौती लाग्छ नि चेनमा त्यो कार्ड फुटिरहेको क्या त्यो के अरे रुमको दिमाग खराब। ए स्कुटर अब यसमा जाने हो। बिग बुद्ध जान आँटेको अनि यहाँ टाइगर पार्क छ क्या, यहाँ चाहिँ टाइगरहरूसँग बस्ने, फोटो खिच्ने होइन।
एउटा टाइगरलाई छोको I think 500-600 बाट दिन्छ होला।
अब
त्यो बेबी ठुलो यस्तो यस्तो हेरेर।
त्यही भएर टाइगरसँग राखेर फोटो खिच्ने हो कि। अब जङ्गलमा पालेको टाइगर, यसो घरमा पालेको टाइगरसँग त कुकुरसँग फोटो खिचाएको त हो नि, हाम्रो जोइसँग खिच्ने है। अब त्यही पनि यहाँ किन जानु होइन, गए पनि ब्याङ्ककतिर जाने कि, राम्रो खतरा टाइगर भएको ठाउँ।
फेरि दुःख लाग्छ कि यस्तो बाघलाई कि यहाँ राखेको
त्यही भएर क्याप्टिभ गरेर राखेको हो नि त आफ्नो पैसा कमाउनुको लागि, त्यही भएर जाने नजाने भएर छ। ठिक छ, अब अहिले बिग बुद्ध जाउँ।
Let's go.
उहाँ माथि छ, देख्नु भएको छ, उहाँ माथि छ। यहाँ वासरुम जान आँटेको हामी नेपालमा है, एउटा कुनामा वासरुम लेख्थ्यो, यहाँ त जता पनि टोइलेट टोइलेट लेख्दा देखाइदिएको रहेछ कि पुरै। यहाँ ओ उहाँ पनि लेखिदिरहेको छ, त्यो सोध्नै नपर्ने कि कसैलाई। कति राम्रो है,
मेरो चप्पल बाइकहरू
हेर्नु चप्पल चाहिँ। तर टाढा चाहिँ टाढा रहेछ, उहाँ छ चाहिँ। त्यही है भ्यू। अगाडि जाने यसको।
यहाँ आउँदा चाहिँ रेड टप टिप हुन्छ नि, एकदम फर्मल भएर आउनु पर्दो रहेछ। यहाँ केही आउनु पाइँदैन। मैले यो त पाइन्छ होला भनेको थिएँ, अब म ज्याकेट लगाउँछु जस्तो बाहिर। I'm so sad.
खाना त रहन्छ धन्नमा त यतिकै चाहिँ। No worries.
I have bag. I
Now, now. ल, now, now. रोकिदिइसक्यो त्यहाँबाट मजाले। This is Big Buddha होइन, हाम्रो पोखरा पुम्दीकोट छ नि, शिवजीको मूर्ति भएको, यहाँ चाहिँ यस्तो रहेछ।
hold it.
ल सुशील संस्कारी भयो अब। उड्ला नि फेरि त्यहाँभित्र गएपछि, बाँध्यो क्या बाँध्यो त्यहीँ। ल now okay fine, thank you. ल यो बाँध्यो, लगाइदियो पछाडि। अँ हुन्छ, त्यसै खोल्ने त्यसै छोडिदिने कि। ल ए हाम्रो यो त हामीले सुनिरहेको रहँदैन, बुद्धम शरणम गच्छामि हुर्केदेखिको सुनेको कुरा हो। जस्ट हेरौँ न यहाँ भनेर कस्तो रहेछ बिग बुद्ध भनेको, ठुलो कुरा, ठुलो मूर्ति रे। यहाँ आएपछि फोकेटापछि यहाँ नछोड्नु भन्ने कुरा आयो।
फोटो खिच्नु नपाइने भयो।
किन
यो स्कार्फै लाएर।
लारै खिच्ने त्यो त जस्तो लुगा छ त्यही अनुसार गर्नु पऱ्यो नि। ल यताको हेर न, माथि छोपी छ, तल चाहिँ छोपी छैन। टड्याङ टड्याङ टड्याङ। आर्किटेक्चर त लास्टै राम्रो है। ओ माथि छ, हेर्ने हेर्ने हेर्ने, देखाइदिउँ माथि के छ, देखाइने भने हेर्ने हेर्ने। ए देखिसक्नु भयो क्या पछाडि। नाइस गुड है। अनुहार चाहिँ ठ्याक्कै थाइल्यान्डकै बुद्धको जस्तो बनाइदिएर रहेछन्।
ठ्याक्कै हाम्रो पुग्दै गर्छ।
Please, photo, photo.
Yeah, sure.
We are together.
Yeah. Just check if it's good and you need to return the favor to.
Oh, thank you very much. What? Oh, okay.
Yeah. But first check that.
No, I think it's good.
If it's that okay.
Good.
जाउँ माथि गएर खिच्नुपर्छ, माथि जाउँ।
ब्याग लुक्स सो फनी मखिनु समय।
किन फनी?
यसरी हिँड्दाखेरि चाहिँ
के हुन्छ, केही हुँदैन।
ब्याग समात्ने तिमी कसले गर्छ?
खिचिरहेको अन्नै छ।
अन्नै छ।
अँ ठिक छ। रोनै राखौँ भन्छ कि यो कटसट गर्ने त्यो फाल्ने भन्दा नि होइन। What we do we show one.
यताबाट चाहिँ कुद्न पर्ने रहेछ, यहाँ माथि चाहिँ के है।
कताबाट?
I'm so far.
यति लिँदा सानो सानो फ्याँ फ्याँ गर्नु।
यो वाला भ्यू चाहिँ खिचिहाल्नुपर्छ किनभने यो बाटो फेरि फिर्ता आइँदैन रहेछ, एक्ज्याक्ट उताबाट।
त्यो त मैले त अहिले फर्किँदाखेरि खिचाउँला भनेको, यतैबाट जाउँ फर्क्यौँला भनेको है, नमिल्दो रहेछ।
खतरा रिसर्च गरेको छु नि, सो म त्यही भएर मान्छे खिचिरहेको कि पनि खिच्छौँ है।
ए ल त ल, त्यहाँबाट यहाँ त आउनु मिल्छ नि, भइहाल्छ त त्यो त।
अमिन छ फेरि यस्तो नै मुन्डी गरेर पाइने रहेछ भने।
आउन भयो तिम्रो बुद्धवाला पोज पऱ्यो, बनाऊ बनाऊ। यहाँ बुढीसँग हिँडेपछि क्यामेराम्यान त छ है, मजाले पर्फेक्ट क्यामेराम्यान भइन्छ कि होइन बेबी? भयो बुद्धवाला पोज ठ्याक्कै सेम सेम देखियो है। अँ ठ्याक्कै। ओहो पख है त, यस्तो छ यहाँ चाहिँ पुरै। मेरो बेबीको कति खतरा स्टडी रहेछ। एक्जिट कता रहेछ अरे?
म त्यो भिडियो देखाउँछु त।
यहाँ भिडियो देखाउने एक्जिट कता रहेछ अरे?
त्यही मैले
जताबाट आएको त्यतै एक्जिट रहेछ, मलाई पछाडि आएर एक्जिट त होइन कसरी। Oh my God. Confidence त नेक्स्ट लेभल हो नि। म कन्फिडेन्ट, मेरो बुढी ओभर कन्फिडेन्ट। जाउँ कि यता किन जाने हो? सेमै भने सेमै जाने नि, फेरि त्यहाँबाट फर्केर पनि जाउँछ है। एक्जिटै छ, जाउँ आऊ यतैबाट।
एउटा भिडियोमा त भनेको थिएँ कि साँच्चीकै।
यहाँ पनि देखाएको छ डाउन साउन त लेखिरहेको छ। जाउँ अब, यहाँ त चढ्न पऱ्यो भने दिमाग खराब हुन्छ अहिले। सेम वे भन्दा भन्दा कति क्युट मङ्की छन्।
त्यो बिरालो बसले जसरी बसिरहेको कि।
सुरी बुझ्दैन होला नि त त्यसले फेरि, तिम्रो नेपाली सुरी। आऊ आऊ आऊ। यो चाहिँ यहाँ मन्दिर भयो भित्रको, बिग बुद्धको भित्रको मोनेस्ट्री होला खै के होला।
अनि by the way same way return गर्न पाइँदैन,
मजाले पाइँदो रहेछ, पुग्ने त्यहीँ रहेछ, लास्ट चाहिँ झऱ्यो त्यहीँ रहेछ, पाइँदो रहेछ।
पाइँदैन। पुग्ने त त्यही हो, पुग्ने त्यही हो, तर त्यो वेबाट
सेम वे भनेपछि पाइँदो रहेछ, मैले थाहा पाइसकेँ।
पाइँदैन। ऊ त्यहाँ एक्जिट भनेर त्यत्रो लेखिरहेको छ। अनि रुल्स संस्कार परम्परा खै
अनि तिमीलाई त्यहाँ यहीँको स्टाफले पाइन्छ भने हो किन?
त्यो स्टाफ होइन, त्यो गाइड हो। सेम वे भन्यो अर्को होइन, यतैबाट जाने हो भन्यो होला। परम्परा संस्कार खै
यहाँ कहीँ लेखेकै छैन यो होइन भनेर। ठिकै छ नि, अर्को नयाँ बाटो देख्दै आयो है।
सेम वे चाहिँ आउन पाइँदैन।
पाइन्छ पाइन्छ, यहाँबाट गएर आउनु पाइँदैन, अघि पाइन्छ भन्दै थियो उनीहरूले आफै, मजाले पाइन्छ।
माता यहाँ थाइल्यान्डको
के छ साला फेट्स रे, साला फाइभ स्टार अस्ट्रेलियामा छ, साला फेट्स यहाँ रहेछ।
फेरि म काली माता जस्तो पोज गर्छु नि।
गर त गर त गर। बुद्ध त हाम्रा हुन् है, तर यहाँ यसरी छ।
Siddhartha was born 80 years before the Buddha's time in Lumbini Wood Buddha अरे, नेपाल अरे क्या। होइन, जेसुकै भन्नुहोस् न, यहाँ नेपाल लेखाएको छ है। यो सबै छ। सर्चिङ रे है। He understood that the middle way was best way, like harvesting. यो फोटो खिचेर म यसो अपलोड गरिदिन्छु, फेसबुकतिर पनि हालिदिन्छु, अहिले पनि हेर्नु न होइन। श्रीलङ्काको कुरा रहेछ। ल
ए उयो यस्तो गाडी पनि चलाउन पाइन्छ, एटिभी। ओ बेबी हात्ती, बेबी हात्ती,
तल हेर न, त्यहाँ अरू पनि हाल्छ। हेर त।
अनि ठुलो हात्तीहरू।
In our country, elephant riding, elephant riding.
न न न हात्ती हात्ती बाई
खुसी लागेको छ, हेर नि त। त्यो वाट सलाङ भन्ने के अरे ठाउँ चाहिँ वाट सलाङ है, वाट सलाङ हो कि के हो, त्यही टेम्पल हो।
भन्ने टेम्पल हो।
यहाँ आर्किटेक्चरहरू चाहिँ दामी हुने कि नेपालीहरूको बुद्धिस्ट मोनेस्ट्रीहरू हुन्छ नि। सरी, नो एक्सप्रेसन यार, बाबु छैन मान्छेहरू, यो मलाई विदेशीहरू, हामी नेपालीहरूको एक्सप्रेसन सही धेरै आउने हो कि। हाँस्छ छ, रोज्छ, रिसा छ होइन, उनीहरूको जति पनि ठ्वास्स परेर बस्छ।
मम्मी हात्ती अनि बेबी हात्ती।
यति हो हेर्न आएको। अब जे होस् हुन्छ नि, अझै फोटोसोटो खिच्ने, अब जहाँ जहाँ फोटो खिच्ने चल्ने गर्ने हो कि। यहाँभित्र नजाउँ होला है मोनेस्ट्रीभित्र, यस्तो यस्तो खोल्नुपर्छ, सुन्नुपर्छ।
किन?
अहिले त मेरो त गाह्रो छ, तिमी पुगेर आउँछौ?
अँ जान्न, एक्लै म किन जान्छु र? हम साथ साथ है, हम साथ साथ है।
जानु यिनीहरूलाई भनेर एउटा फोटो खिच्नु पऱ्यो, एक्लै एक्लै फोटो खिचेर। यो बिहापछि एउटा झ्याउ चाहिँ के भन्छ नि, एकअर्का फोटो खिच्न चाहिँ पाइयो, एकदम बेस्ट होइन। सँगै फोटो खिच्ने मान्छे नहुँदैन क्या, भन्नुपर्छ यिनीहरूलाई, म भन्छु एक दिनलाई। यस्तो रहेछ सब मन्दिरहरू। ड्रागन देख्ने हो, नत्र हामी नेपालमा सिटी अफ टेम्पल्समा हुर्के मान्छेलाई यस्तो जावा मन्दिरहरू त खासै ठुलो होइनन्। बस यो फरक किसिमको फरक डिजाइनको मन्दिर भएर अलिकति फेसिनेटिङ लाग्दो रहेछ क्या, होइन बेबी?
फोटो खिच्नलाई नत्र म के मन्दिर जाने मान्छे त अझ नै भइसक्थेन।
फोटो खिच्नलाई।
यो हामी अरू पनि ठाउँ छ
तिमी त एकदम एडभान्स नि, ओ my God, मन्दिर नजाने मान्छे हो।
पुरै मोडर्न
ती जायो भने व्रत बस्ने मान्छे, सबै गर्ने मान्छे, अझ फुर्ती लाउने के मन, यसै मन्दिर जाने मान्छे त होइन अरे।
होइन बाबु।
अझ हुन्छ नि, अब भगवान्ले पाप राख्छ भन्ने मान्छे हो, अनि अझ फुर्ती लाउने यहाँ मन्दिर जाने मान्छे होइन अरे। कस्तो युनिक भयो तिमी त्यति भनेर। ओ my God, यता हेर त युनिक मान्छेको अनुहार।
यहाँ
कुरा लिन आएको होइन, कति राम्रो क्या, हार्मफुल टोब्याको सोल्ड here भनेर देखाएकै छैन क्या
हार्मफुल एन्ड एडिक्टिभ टोबेको।
है, यहाँ देखाएकै छैन, बन्द गरेर राखेको छन् क्या। नाइस है,
बच्चाहरूले नहेरोस् भनेर।
जे होस् राम्रो हो क्या त्यस्तो कुराहरूलाई अलिक छोपेर राखेको।
तर गाँजा चाहिँ फेरि
गाँजा चाहिँ फेरि खुल्ला खुल्ला छ है यहाँ।
सिगरेट छैन।
अब हामी कहाँ आयौँ भन्दाखेरि क्यारोन बिच, धन्न धन्न बिचहरू मिस भइसकेको थियो। अब यहाँ आइपुग्यौँ भने चाहिँ सबैजना ठाउँमा भ्याउनै पऱ्यो। राम्रो रहेछ है, पुरै निलो छ हेर न, सेतो छ पुरा ऊ पनि।
चाहिँ
पटङ भन्दा बेटर है यो।
साइलेन्ट
बस्न चाहिँ अब पटङ एरियै ठिक छ होइन।
भाइब लिनलाई
हामीलाई चाहिँ कसैले चाहिँ अब पहिला हामीले भिडियोहरू हेर्दा चाहिँ पटङ भन्दा क्यारोन एरिया बस्न पनि राम्रो, यहाँको बिच पनि राम्रो।
यस्तो भन्थ्यो
ओहो, यो त गरेन नि त हामीले, यहीँ गर्ने।
जेट्सकी त्यो घुम्ला है त
तर ब्याग बोकेर गर्नुपर्छ फेरि हामी त अहिले। हुन त त्यहीँ छोड्दैन भयो ब्याग है, केही छैन ब्यागमा, गरिदिउँला जस्तो पऱ्यो भने। यही हो, राम्रो छ यो बिच चाहिँ, सफा, clear sand, white sand, white त छैन, येलो येलो छ, तर पनि पटङभन्दा राम्रो छ। ए बिच भाइब्स त छौँ, कसै जानु मन लाग्यो कि तर लुगै ल्याएको छैन। हामी यहाँ जाने भनेर आएकै थिएन खासमा। यो पुन्टेलाई हेर्नु न, पुन्टेलाई डरै छैन उसलाई।
के छ, हामी त के हामी समुद्र नजाने जाँदाखेरि हामी समुद्रमा गएको छैनौँ।
बेबी त्यो पुच्चे 3-4 वर्ष 5 वर्षको होला, तिमी 30 वर्ष पुग्नु लाग्यो।
30 वर्ष हुन्छ।
सानो बच्चालाई पनि लगाएको छन्। सानो बच्चालाई पनि लिएर गएको छ कि त्यहाँ पुरै छाला छ है, ड्याडीले बोकेर लिएर गएको छ, कति मजा लाग्ने। यो एउटा पुन्टे हेर नि यहाँ, यहाँ अर्को छ, सब बच्चाहरूलाई हेर्नु न त।
यो पुन्टी पनि गई। हो।
ल फोटो खिच्छु मान्छेले।
जाऊँ अब। म कहाँ एक्लै गर्छु हेभी, तिमीलाई घुटघुट्के बनाएर म त्यहाँबाट स्पोर्ट गर्न जान्छु, बाट स्की गर्नलाई। यहाँ प्यारासेलिङ पनि थियो, यो पनि गर्ने भने यो पनि उसको लुगा भएन, आज प्लानै भएन कि यता यो गर्ने भने बिचमा मात्रै पुगेर आउने भनेको छिटो भयो कि हामी आउनै छिटो भयो। यो पुन्टेलाई त बगायो झन्डै। ल जाउँ न, प्याक गरौँ जाउँ। पासपोर्ट लियो। No, it's okay. What? Sorry?
Private train, private.
Yeah.
Take care only.
Okay. Okay. यो बोल्ट भन्ने एप हुँदो रहेछ, त्यो भयो भने चाहिँ सजिलो क्या। यिनीहरूले जतिसुकै भनौँ न, बोल्टमा जति छ त्यति जाने हो। लिएछौँ हामी यहाँ। ए पुरै डढेर हेर्नु त, पुरै रातै भएको छौँ नि, कालो रातो सब प्रब्लम उसी नै त्यही भयो क्या सबभन्दा। र त्यहाँ छ यसमा चाहिँ यो दुईवटा ब्याग थियो, मैले तिनवटा बनाइदिएँ हेर्नु न। यसभित्र अर्को ब्याग थियो क्या हाम्रो, जादु हेर न, यसको भित्र अर्को ब्याग थियो। यहाँ आउँदाखेरि यहाँ दुईवटा भइसक्यो।
के भने?
अगाडिको सिट अरे। ल अनुहार त फेरि बिरामी भइसक्यो।
आइसक्रिम खाऊँ हो र? बेसी बिरामी हुँदो रहेछ कि
आइपुग्यो हामी। त्यहाँबाट चाहिँ बसमा आएको थियौँ होइन। It's 5 PM in Krabi. अब बेबी आऊ, अब यहाँ यो जान्छ अरे। हामी आओनाङ बसेर हो होइन, आओनाङको लागि चाहिँ यो जान्छ कि त ट्याक्सी लिनु पऱ्यो कि त यो यस्तो टुकटुक भन्छ यसलाई, आओनाङ जाने। हेर्न तिमीलाई त हेर्दै हेर्न आमा मन पराएन, बाल दिएन तिमीलाई त, बाल दिएन
कति राम्रो है, कति राम्रो।
तिमीलाई त, बाल दिएन बेबी,
प्रेग्नेन्ट छ जस्तो लाग्छ।
तिमीलाई बाल मतलब दिएन छु मतलब। यहाँबाट हामी फ्रुट्स किन्यौँ है, यहाँबाट फ्रुट्स किन्यौँ।
नेपालमा हामी अहिले यहाँ पोखरामा बसे जस्तो।
यो चाहिँ के हो थाहा छैन मलाई, यो पनि थाहा छैन, यो पनि थाहा छैन।
अब भोलि बल्ल काठमाडौँ जाने,
यो चाहिँ म्याङ्गो मेरो फेभरेट फ्रुट हो, त्यही भएर आज खाउँ भनेर खाएको। प्यासन फ्रुट्सहरू दुई चारवटा चाहिँ खायो। आजको चाहिँ अघि नै गएर मजाले एउटा इन्डियन रेस्टुरेन्ट थियो, मजाले पेट भर्ने गरेर खाइयो है, नान तरकारीहरू सबै गरेर।
भोलि हामी काठमाडौँ जाने होइन कि यहाँको काठमाडौँ सिटी, क्यापिटल सिटी जाने।
बेलुका चाहिँ फ्रुट्स मात्रै खाने, धेरै अनहेल्दी हुन थाल्यो अहिले। यसो जाने त्यहाँ मिठो पिज्जा पायो भने पिज्जा खानुपर्छ। जापानी यहाँको थाई फुड त not for अस, भेजिटेरियनलाई मात्र, नन भेजिटेरियनलाई पनि होइन क्या।
ल अब म मम्मी आएपछि फोन गर्छु।
किन भन्दा त्यो पुरै किरा खाने कसले खान्छ भने क्र्याब रे ऊ रे ऊ रे है, अनि जे पनि गुलियो कि जे पनि गुलियो।
बाई बाई।
मैले कति नेपाली यहाँ नन भेजिटेरियनहरू भेटेँ, इन्डियनहरू भेटेँ, they too didn't prefer यहाँको थाई फुड है। बेबी जाऊँ अब।
खाइ मैले लोकल चाउमिन बनाएर खाइदिएँ। यहाँ हेर्छु न प्लिज एउटा भिडियो हेरेर। त्यो केटीले भकुर्दैछ होइन, अनि हेरेर बस्छ कि अब केटाले पिट्न लाग्छ हेर
त्यस्तै गर्छ जहिले, उल्टो मलाई पिट्छ र।
गर खुब त्यसले अँ सँगसँगै पिट्न आउँछ। हेर न कति क्युट के है।
ल जाऊँ अब।